हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ। बीबीसीले सार्वजनिक गरेको 2020 सालको 100 महिलाहरू, विश्वको 100 महिलाहरूमध्ये प्रेरणादायी काम गर्ने सूचीमा चाहिँ उहाँको नाम पनि आएको थियो। नेपाली छोरी हुनुहुन्छ, सपना हुनुहुन्छ। सपनाजी, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ अब अहिले त तपाईँको नाम सार्वजनिक भएको छ, बीबीसीबाट विश्वको 100 जना महिला मध्येको सूचीमा तपाईँको नाम पनि परेको छ होइन, कस्तो लागिरहेको छ? सबैभन्दा पहिला चाहिँ तपाईँलाई अनुभव सुन्न चाहेँ मैले।
एकदमै धेरै खुसी लागिरहेको छ। यो खुसीको बयान गर्नको लागि कुनै शब्दहरू नै कम छ। अब हिजोको समयमा त्यो अठार दुःख पीडालाई भोगेर पार गरेर अहिले हुन्छ नि आफ्नो दुःख पीडाहरू एक ठाउँमा छ त्यो पनि, तर पनि अहिले बेवारिसीहरू विश्वसम्म परिचित भएका छन्, बेवारिसीहरूलाई विश्वले चिन्ने मौका पाएको छ। यो कुरामा चाहिँ एकदमै धेरै खुसी लागेको छ।
अहिले तपाईँको नाम सार्वजनिक भए लगतै सपना रोकाए मगर भनेर चर्चा चारैतिर चलेको छ, देश विदेश सबैमा चलेको छ, सबैले बधाईको ओहिरो पनि लागिरहेको छ निरन्तर रूपमा होइन। के सोच्नु भएको थियो कहिले चाहिँ म यो अवस्थामा आउँछु, आज यो ठाउँमा आउँछु भनेर सोचेर सपनाले समाजसेवामा छिर्नु भएको थियो कि यो चाहिँ नसोचेको कुरा भयो? मान्छेको जिन्दगीमा कहिलेकाहीँ नसोचेको पनि हुन्छ भन्छन् होइन?
होइन, अब नसोचेको जस्तो नै भयो भनौँ न। यो हुन्छ अब मैले गरेको कामबाट मलाई पछि कुनै फाइदा होला, मैले गरेको कामबाट म पछि चर्चामा आउला, नाम कमाउला भनेर मैले यो काम गरेको पनि होइन। तपाईँहरू सबैलाई अवगत नै छ मेरो विगतको कुराहरू, मेरो पास्टमा के भएको थियो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ राम्रोसँग। अब हिजोको विगतको समयमा म बेवारिसे मर्नबाट बाँचेको मान्छे, झन् पनि बेवारिसे हुनबाट बचेको मान्छे, मेरो जिन्दगीसँग एकदमै प्रत्यक्ष रूपमा मेल खान्छ। कुनै पत्रिकामा पढेको होइन, कुनै फिल्ममा देखेको आधारमा मैले यो काम गरेको होइन नि त, आफ्नो जीवनसँग मेल खाने कुरा भएर नै मैले यो सेवामा लागेको थिएँ। तर यसरी छोटो समयमा तपाईँहरूको यति धेरै माया, साथ, हौसला र सहयोगले अहिले मलाई यो उपहार दिनुभएको छ। यो मैले अहिले यो उपहार हाम्रो संस्थाबाट, हाम्रो संस्थाको प्रतिनिधित्व गरेर, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थाको प्रतिनिधित्व गरेर यो विश्व बीबीसीमा हाम्रो बेवारिसीको नाम आउनु भनेको यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो मलाई।
हजुर, अहिले तपाईँको नाम आयो होइन, तपाईँको नाम आउने बित्तिकै तपाईँको नाम सपना रोकाए मगर भनेपछि त नचिन्ने सायद कमै नेपालीहरू हुनुहुन्छ होइन। के छ अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ? किनकि हिजोको सपना र आजको सपनामा फरक त धेरै छ नै, जिम्मेवारी पनि फेरि थपिएको छ होइन, खुसी सँगसँगै जिम्मेवारी पनि थपिएको छ। कतिको व्यस्त हुनुहुन्छ अहिले त? काम अन्तर्वार्ता दिने नै भइरहेको होला होइन सायद?
यो व्यस्तको कारणमा चाहिँ अब यो व्यस्तको कुरामा चाहिँ मैले सबैभन्दा धेरै त जसले पनि मलाई फेसबुकमा अथवा सामाजिक सञ्जालमा बधाईहरू दिइराख्नु भएको छ, एकदमै क्षमा चाहन्छु। उहाँहरूले धेरै म्यासेजहरू गरिराख्नु भएको छ, धेरै पोस्टहरू गरिराख्नु भएको छ। मैले एउटा म्यासेजको रिप्लाई पनि गर्न पाइरहेको छैन। कति उहाँहरूले गरिरहेको पोस्टमा मैले thank you भनेर एउटा कमेन्टसम्म गर्न पाइरहेको छैन। यति धेरै कारणले हिजोसम्म म गाउँमा थिएँ, हिजो गाउँबाट आएसँगै अब यताउता एकदमै बागडोल भइरहेको छ। त्यो ठुलो भयो, ठुलो पल्ट्यो भनेर कहिल्यै पनि नसोचिदिनु होला। म त्यही तपाईँकै छोरी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै दिदी, तपाईँहरूले नै माया गरेर यहाँसम्म पुर्याइदिनु भएको, त्यो कारणले एकदमै व्यस्त नै छ म।
व्यस्त हुनुहुन्छ। के छ अहिलेसम्म सपना रोकाए मगरले चाहिँ अहिले पछिल्लो समय चाहिँ कतिवटा चाहिँ नेसनल टेलिभिजनमा इन्टरभ्यू दिनुभयो?
अहिलेसम्म चाहिँ 5वटा 6वटा भइसक्यो।
6वटा। पहिला चाहिँ अहिले जुन नाम आउनुभन्दा पहिला चाहिँ कतिवटामा दिनुभएको थियो? प्राइम टाइममा त मैले पहिला पनि देखेको थिएँ होइन, त्यहाँभन्दा अरू च्यानल न्युज 24 लगायत धेरैमा देखेको थिएँ, त्यहाँ दिनुभएको थियो पहिला?
हजुर, प्राइम टाइममा पहिला चाहिँ थियो।
पहिलोपटक होइन, जब नाम आयो तब दिनुभयो। अब यो त भयो अहिलेका कुरा, वर्तमानको कुरा। तपाईँ आफैमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा होइन, सबैको खोजी लिस्टमा पनि हुनुहुन्छ। तपाईँको अब थोरै विगततिर जान मन लाग्यो मलाई होइन। सपना रोकाए घर म्याग्दी होइन, सबैलाई थाहा छ, धेरै अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ। सपना रोकाएको शिक्षा चाहिँ कति, तपाईँको पढाइ चाहिँ कति?
मेरो शिक्षा +2।
+2 होइन, +2 क्लियर भइसक्यो तपाईँको है।
हजुर।
त्यसपछि तपाईँ समाजसेवामा लाग्नुभयो होइन। के छ तपाईँलाई म यस्तो भएँ यो भयो भनेर बुवा मम्मीलाई भन्दा बुवा मम्मीले चाहिँ के भन्नुभयो?
अब हिजोको समयमा छोरी त्यसरी आफ्नो जिन्दगीदेखि हार्दा अब मर्छु कि भन्ने कुरामा अब पुरै मान्छे मेरो विपरीत भएर मेरो पछि लागेर कुराहरू काटे पनि समाजले अनेक कुराहरू सुनाए पनि मेरो मम्मी बाबा त्यो बेलामा पनि मेरो साथमा हुनुहुन्थ्यो।
गाउँघरतिर जाउँ।
त्यो बेलामा मम्मी बाबाले मलाई हँसाउनको लागि आफ्नो ओठमा क्षणिक त्यो देखावटी खुसीहरू ल्याउनु भएको थियो। र जब अस्ति यो न्युज प्रसारण भएसँगै मेरो मम्मी बाबाको ओठमा एउटा वास्तविक खुसी मैले देखेँ कि यो मलाई देखाउनको लागि, मैले अगाडि हेरिरहेको छु भनेर मलाई देखाउनको लागि, मलाई राम्रो भन्नको लागि हाँसेको खुसी थिएन कि मनदेखि नै भित्रदेखि नै खुसी भएर हाँस्नुभएको। त्यहाँ बीबीसीमा मेरो छोरीको नाम आयो भनेर उहाँ हाँस्नुभएको, उहाँ बीबीसीमा मेरो छोरीको नाम आयो भनेर उहाँहरू खुसी हुनु भएको होइन कि विश्व सामु नेपाल चिनियो, विश्व सामु बेवारिसहरू पहिचान भयो, विश्व सामु नेपालको नाम पनि आयो है भनेर त्यो कुरामा चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो। हिजो समाजबाट बहिष्कृत भएको छोरीले सबैजनाको इज्जत फाल्यो भने समाजले कति धेरै कुराहरू सुनाएर हिजोको समयमा आज त्यही समाजकै मान्छे जति हिजो कुरा सुनाउने मान्छेहरू त्यति मान्छेहरू नै आएर मेरो मम्मीलाई बढाइदिनु भयो कि कस्तो राम्रो छोरी जन्माएको रहेछ, हिजोको समय यस्तो यस्तो गरेर एकदमै माफी चाहन्छु भनेर माफी पनि माग्नुभयो। अब त्यो कारणले गर्दा चाहिँ अब हिजोको समयमा सबैको इज्जत फाल्न लागेको छोरीले आज यसरी देश विश्वमा आफ्नो देशलाई नाम आएको कुरामा उहाँहरू खुसी हुनुहुन्थेन कि नेपालको नाम आएको कुरामा उहाँहरू खुसी हुनुहुँदो थियो।
हजुर, तपाईँको परिवारमा चाहिँ परिवार सदस्य चाहिँ कतिजना हुनुहुन्छ?
परिवार सदस्य अहिले गाउँमा चाहिँ मम्मी बुवा र हजुरआमा हुनुहुन्छ, विदेशमा चाहिँ दाइ र दिदी विदेश हुनुहुन्छ।
विदेशमा दाईहरू हुनुहुन्छ। दाईहरूले के भन्नुभयो, फोन त गर्नुभयो होला मेसेज?
एकदमै धेरै खुसी हुनुभयो। अब बच्चा बेलादेखिको शरारतहरू लिएर बच्चा बेलादेखि कति सटाउँथ्यो, कति बोकेर हिँडालियो, आजभोलि सपनाको दाई दिदी भन्दा पनि एकदमै धेरै खुसी लाग्छ भनेर अब ग्रुपमै हामीले जोइन गरेर कुराहरू भएको थियो अस्ति भिडियो कल जुन न्युज प्रसारण भएसँगै एकदमै धेरै खुसीहरू हुनुभयो दाई दिदीहरू पनि।
हजुर, तपाईँको नाम सार्वजनिक भए लगतै थाहा चाहिँ तपाईँले कसरी पाउनुभयो, कसले भनिदियो तपाईँलाई यस्तो यस्तो आएको छ है भनेर?
म त सुतिरहेको थिएँ त्यति बेलामा बिहा अब साँझ त्यसको न्युज प्रसारण हुनेको साँझ बेलुका म अलिकति पारिपट्टि गाउँमा धेरै त्यो आर्थिक अवस्था विपन्न भएको अपाङ्ग परिवारको लागि आफूले सकेको केही खाद्यान्न वितरण गरेर लगभग 4 घन्टाको हिँडाइपछि 10:30 बजे हामी रातिको 10:30 बजीतिर घर आएको थियो। यता खानासाना पकाएर खाएर एकछिन गफगाफ गरेर सुत्दा 1:30 भएको थियो। ढिलो अबेरसम्म बसेकोले पनि म बिहान अलिक ढिलैसम्म निदाएछु। अब खुट्टाहरू दुखिरहेको त्यही बेला अब हाम्रो गोल्डन टेलिभिजनको हाम्रो अनुप लिम्बू, सोनु लिम्बू दाइले मलाई फोन गर्नुभयो, मैले निद्रामै फोन उठाएको थिएँ। दाइ भनेको त एकदमै चिच्याएर बधाई छ बहिनी भन्नुभयो। मैले के को बधाई दाइ भनेको त न्युजहरू प्रसारण भएको छ, न्युज आइरहेको छ, तिमीलाई थाहा छैन भनेर भन्नुभएको थियो कि। अनि त्यस पछाडि न्युजहरू आइरहेको छ भनेर भन्नुभयो। अनि के को न्युज भनेको हेर न आफै भन्नुभयो। म आँखा मिच्दै मैले फेसबुक खोलेँ कि त्यहाँ मैले एकदमै मेरै फेसबुक अकाउन्ट चलाइरहेको छु त भने मेरै मोबाइल त हेरिरहेको छु जस्तो एकछिन त म आफै पनि जिल्ल परेँ कि त्यो इनबक्सहरू म्यासेजले भरिएको थियो, त्यो फ्रेन्ड रिक्वेस्टहरू यत्तिकै मात्रामा आइरहेको थियो, सेकेन्ड सेकेन्डमा बढाइदिनेहरूको सङ्ख्या बढिरहेको थियो। एकदमै भनौँ न शब्दमा बयान गर्नै सकिँदैन त्यो खुसी।
सक्नु हुँदैन है। भनेपछि बुवा मम्मी पनि अब आफ्नो ठाउँमा खुसी हुनुहुन्छ, तपाईँको अर्को बुबा पनि हुनुहुन्छ जसको नाम चाहिँ विनयजङ बस्नेत होइन, उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
एकदमै धेरै खुसी हुनुभयो उहाँ कर्म दिने बुवा, मलाई मेरो जिन्दगीको मार्गदर्शन गर्नुभएको बुवा धेरै खुसी हुनुभयो। यो यहाँ हाम्रो नाम आउनु, यो संस्थाबाट मेरो नाम आउनु भनेको त हाम्रो व्यवहारिकहरू चिनिनु हो नि त। 7 वर्षदेखि उहाँले निरन्तर काम गरिराख्नु भएको थियो। अहिले त्यो कामले सार्थक पाएको छ नि त, त्यो कामको सही मूल्याङ्कन भएको छ नि त, त्यो सबैजना एकदमै खुसी हुनुहुन्छ।
तपाईँ चाहिँ पशुपतिमा बसेर अहिले 100वटा त तपाईँले दागबत्ती दिइसक्नुभयो, मैले पनि तपाईँको अन्तर्वार्ता धेरै हेरेको छु, मलाई र व्यक्तिगत रूपमा थाहा पनि छ होइन। तपाईँ चाहिँ पशुपति क्षेत्रमा वा विनयजङ बस्नेतसँग वा व्यवहारिक लाससँग सम्बन्धित भएर काम गर्नुभएको चाहिँ कति समय भयो तपाईँले चाहिँ त्यहाँ काम?
म यो चाहिँ यो व्यवहारिक लाससँगै व्यवहारिक उहाँ बुवासँगै सम्बन्धित भएर काम गरेको लगभग 3 वर्षभन्दा बढी भइसक्यो। तर व्यवहारिकहरू नै आएर अगाडि नै आएर दागबत्ती नै दिन थालेको चाहिँ 1 वर्षभन्दा केही बढी भयो।
एक वर्षभन्दा केही बढी भयो है।
हजुर।
के छ तपाईँले अब अहिले त अब एउटा के छ अब भावी योजना चाहिँ के छ तपाईँको
भावी योजना चाहिँ अझै जसरी पनि धेरैजनाले बढाइहरू दिइराख्नु भएको छ, साथ सहयोग हौसलासँगै आज पनि यो खाडासँगै मलाई एउटा नयाँ जिम्मेवारीको माला पहिराइदिनु भएको छ। उहाँहरूले दिनुभएको यो जिम्मेवारीलाई म एकदमै जिम्मेवारीपूर्वक वहन गर्ने र आगामी दिनहरूमा पनि नयाँ कार्ययोजनासँगै अझ धेरै व्यवहारिक उचित किसिमको व्यवस्थापनसँगै आफ्नो पढाइलाई पनि साथसाथै अगाडि लैजाने र उहाँहरूले गर्नुभएको माया विश्वासमा अलिकति पनि कमी आउन नदिने तरिकाले अगाडि बढ्ने योजना छ।
अगाडि बढ्ने? के छ विदेशपट्टि दाई, तपाईँको दुईजना दाई हुनुहुन्छ भन्नुभयो, दाई र दिदी हुनुहुन्छ, तपाईँ चाहिँ कान्छी छोरी हुनुहुन्छ, दाई दिदी चाहिँ विदेश हुनुहुन्छ दुवैजना हो, घरमा बुबा मम्मी मात्रै हुनुहुन्छ।
होइन, दाइ र दिदी हुनुहुन्छ। हजुर।
के छ काठमाडौँ आउने क्रममा चाहिँ के भन्नुभयो, के भनेर पठाउनु भयो? गाउँघरतिर पनि तपाईँलाई स्वागत केही भयो कि वा त्यति थाहा भएन कि के भयो गाउँघरमा चाहिँ?
होइन, एकदमै धेरै अब गाउँघरमा त अहिले खसी काटेर अनि मनाउने पनि भनिराख्नु भएको छ अरे कतिपयजनाले होइन।
हजुर,
अब एकदमै धेरै खुसी भएर पठाउनु मम्मीलाई पनि अब केही समय मम्मी बाबालाई पनि मैले फेरि पनि काठमाडौँ आउनको लागि केही समयमा आग्रह गरेको छु। पक्कै पनि उहाँहरू पनि आउनुहुन्छ होला। एकदमै धेरै खुसी भएर धेरै बधाईसँगै मलाई पठाउनु भएको थियो।
सपनाको सबैभन्दा खुसी भएको क्षण त सायद बिबिसीमा नाम आएकै होला जिन्दगीमा होइन, सबैभन्दा दुःख लागेको
यो बिबिसीमा नाम आयो भनेर म खुसी भएको होइन कि हामीले गरेको कामको कदर भयो, व्यवहारिकको पनि पहिचान भयो, हाम्रो राज्य सरकारले देख्न नसकेको काम विदेशबाट चर्चित मान्छेहरूले देखाइदिनु भयो।
होइन एउटा त्यो एउटा हजुर कदर भयो। हजुर
मेरो मम्मी बाबाको अनुहारमा वास्तविक खुसी आयो नि त, त्यही नै मेरो जीवनको ठुलो खुसी।
हजुर, साँच्चै आफूले गरेको कामको प्रतिफल मिल्यो भनौँ न होइन। अनि त्यो त खुसी भएको क्षण भयो, सबैभन्दा बढी दुःख एकदम हुन्छ नि त्यो, अब त म मर्छु नै, मलाई जस्तो दुःख हे भगवान् संसारमा कसलाई परेको होला भन्ने कुनै पल छ तपाईँको?
हुन्छ नि त अब केही अब जिन्दगीलाई जिन्दगीको सर्टमा बाँच्न नजानेर जिन्दगीदेखि हारेको मान्छे अब जिन्दगीमा अगाडि दिनहरूमा केही राम्रो गर्छु, अब अलिकति अगाडि बढ्छु, देश र समाजको लागि केही राम्रो गर्छु भनेर हिँड्ने क्रममा अब कतिपय समय आफूले भर गरेका विश्वास गरेका मान्छेहरूबाट विश्वासहरू टुट्छ कतिपय समयमा। त्यति बेलामा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, मन दुख्छ। तर मन दुखे पनि मैले बलियो भएर अगाडि बढ्न चाहिँ छोड्दैन कहिले।
छोड्नु हुँदैन, निरन्तर रूपमा अगाडि समाजसेवामा बढिरहनु भएको छ।
हस्, हामीलाई हेरेर बस्ने दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरू जति पनि हुनुहुन्छ सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। अहिले म यो ठाउँमा आइपुग्नुमा सम्पूर्ण सबभन्दा ठुलो हात त तपाईँहरूको पनि छ, किनकि तपाईँहरूले हामीले गरिरहेको कामलाई प्रत्यक्ष रूपमा बाहिर आफ्नो क्यामेरामा कैद गरेर बाहिर अरूमार्फत देखाइदिनु भएको थियो। यस्तो रूपमा व्यवहारिकहरू छन् है भनेर तपाईँहरूले बाहिर देखाइदिएकै कारणले गर्दा त अहिले बिबिसीले देख्न पायो नि त, देख्यो व्यवहारिकहरू रहेछन् भनेर थाहा पायो नि त। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई र जति पनि हेरिराख्नु भएको छ सपना रोका मगर भनेर चिन्नुहुने र हाम्रो कामलाई माया गरिदिने तपाईँहरूले दिनुभएको हौसला, साथ, सहयोग, माया एकदमै जिम्मेवारीपूर्वक एकदमै अगाडि वफादार भएर वहन गर्नेछु। तपाईँहरूले गरेको विश्वासमा अलिकति पनि आज आउन पक्कै पनि दिने छैन। तपाईँहरूको यो माया, साथ, सहयोग, सपोर्ट मलाई सधैँ यसै गरी रहिरहोस् भनेर।
अन्तिममा फेरि एउटा प्रश्न जोड्न चाहेँ, अन्तिम भनेको थिएँ, हिजोको सपना र आजको सपनामा जिन्दगी चाहिँ कतिको गाह्रो हुने रहेछ? जब चर्चित होइन्छ, चर्चित हुँदा त सबैले देख्नुभएको छ, सबैले माया गर्नुभएको छैन, तर त्यो मायालाई साथमा लिएर हिँड्न चाहिँ कतिको गाह्रो हुने रहेछ? एउटा पर्सनल लाइफ हुन्छ नि।
हो नि, एकदमै धेरै गाह्रो नि। अब हेर्नु न, अब राम्रोसँग कुराकानीहरू गर्न पाइरहेको हुँदैन कतिपयले, ठुलो भइसक्यो अब यो त हामीसँग के कुराकानी गर्थ्यो त भनेर त्यस्तो भन्नुहुन्छ। उहाँहरूलाई थाहा छ व्यस्त छ भन्ने थाहा छ र पनि त्यस्तो कुराहरू गरिदिनुहुन्छ। म तपाईँहरूकै त्यही सानी नानी, तपाईँहरूकै त्यही सानी बहिनी, तपाईँहरूकै त्यही छोरी, तपाईँहरूकै त्यही हिजो जिन्दगी बिगारेर अहिले जिन्दगीलाई जिन्दगीको सरमा बाँच्न खोजेको मान्छे त्यस्तो अन्यथा नराम्रो कहिले पनि नसोचिदिनु होला भन्ने भन्छु।
तपाईँ हिजो काठमाडौँ कति बजे आइपुग्नु भयो?
हिजो 10:30 बजीतिर म
10:30 बजे आइपुग्नु भयो। त्यसपछि दिनभरि इन्टरभ्यू अन्तर्वार्तामै व्यस्त हुनुभयो होइन? कति बजे खाजा खाना के भयो, कति बजे भयो तपाईँको हिजो?
केही पनि खाएन दिनभरि, अनि एकैचोटि साँझ 10:30 11 बजे खाना खाएँ।
11 बजे खाना खानुभयो, दिनभरि अन्तर्वार्तामा व्यस्त हुनुभयो। के त्यो हिजो पछिल्लो समय सबैभन्दा बेलुकीको अन्तर्वार्ता चाहिँ कुन थियो तपाईँको?
हाम्रो यो प्राइम टाइम्स
प्राइम टिभीमा ऋषि धमलासा, चर्चित पत्रकार ऋषि धमलासा थियो होइन?
भन्न चाहन्छु।
त्यसपछि त्यो सकाएर 11 बजे खाना खानुभयो।
हजुर,
त्यसपछि बिहान कति बजे उठ्नुभयो?
बिहान त अब घरमा गएर पनि अलिक त्यति राम्रो त्यो दिनभरि हिँडाइ थकाइले पनि अलिक राम्रोसँग निद्रा पनि लागेन कि मलाई थाक्यो भने त निद्रै लाग्दैन कि।
थकाइले कि खुसीले
होइन, थकाइले नै भनौँ न, अब धेरै यता भावुक भयो नि त, अब कतिपयले फेरि मन पनि दुखाउनु भयो, त्यही कुरामा चाहिँ अलिकति निन्द्रा लागेन। बिहान चाहिँ अलिक ढिलैसम्म निदाएछु, 8 बजीसम्म सुतेछु।
बिहान सुत्नुभयो। त्यसपछि सुतेपछि आज पनि आजको सेड्युल चाहिँ के छ तपाईँको? आज हामी तपाईँको अस्ति नाम आयो र आज हामी तेस्रो दिनमा रहेर कुरा गरिरहेका छौँ बिबिसी भेटीमा।
आज चाहिँ अब यो हामीले गरिरहेको कामको कदर गरेर अहिले बिबिसीमा नाम आएसँगै विदेशमा बस्ने हाम्रो ईशा गुरुङ दिदीले कामको कदर गरेर मेरो हौसला बढाइदिनुको लागि भनेर 10,000 रुपियाँ उहाँले पठाइदिनु भएको छ। त्यो पैसाले चाहिँ मैले जति पनि हाम्रा व्यवहारिकहरू हुनुहुन्छ, अघिल्लो समयमा हामीले खानाहरू खुवाइरहेको उहाँहरूसँगै बसेर सेलिब्रेट गरेँ, उहाँहरूसँगै बसेर यो मेरो खुसीको पललाई उहाँहरूसँगै मनाउने उसमा छु।
खुसीको पल पनि तपाईँहरूले चाहिँ व्यवहारिसी सडकमा रहेका व्यवहारिसीहरूसँगै बाँड्न चाहनुहुन्छ होइन? हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। तपाईँसँग गफ त अझै धेरै गर्नु थियो, तर तपाईँको व्यस्त, मैले तपाईँ अहिले निकै व्यस्त हुनुहुन्छ, तपाईँको व्यस्त लाइफ स्टाइल होइन, तपाईँलाई एकदम फुर्सद नभएको कारणले गर्दा बाँकी कुरा हामी पछि गर्नेछौँ। Thank you सपना, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।